समय दिनुहुने हाम्रो भाइलाई धेरै धेरै धन्यवाद। म परमेश्वरलाई विशेष गरी आज धन्यवाद दिन चाहन्छु र तपाईहरुको बीचमा फेरि परमेश्वरको वचन लिएर आइसकेको छु। आजको वचनको शीर्षक रहनेछ the end of waiting, पर्खाइको अन्त हुनेछ। यहाँनिर परमेश्वरको वचन पनि म पढ्न चाहन्छु। हजुरको बीचमा मैले यहाँबाट परमेश्वरको वचन वाचन गर्नेछु। यशायाह 40:31 हामीले यहाँनिर हेर्छौँ भने यसरी लेखिएको छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् भनेर वचनले आज तपाईँ र मलाई सिकाएको छ। प्रिय मित्रहरू, साँच्चै नै आज परमेश्वरमा आशा गर्ने मानिसहरू यति बलवान हुन्छन् र यति शक्तिशाली हुन्छन्। हाम्रो पुर्खाहरूसँग परमेश्वरले गर्नुभएको त्यो प्रतिज्ञा र पुर्खाहरूसँग गर्नुभएको त्यो एउटा कामहरू हेर्दै गर्दा, त्यो इतिहासहरू रचेको कुराहरू देख्दै गर्दा आज हामीलाई आशा लाग्छ, आज हामीमा त्यो उत्साह छ र हामी कहिल्यै पनि हार खाँदैनौँ र हामी कहिल्यै पनि परमेश्वरको उपस्थितिमा जानको निम्ति हामी निराश हुँदैनौँ। किनभने वचनले भने जस्तै परमेश्वरको आशा गर्ने मानिसहरू गरुड झैँ माथि माथि उड्नेछन् भनेर आज तपाईँ र मलाई सिकाएको कुराले गर्दा हामीले सिकेको छौँ, हामीले विश्वास गर्ने मौका पाएको छौँ। त्यसैले गर्दा प्रिय मित्रहरू, हामी शक्तिशाली छौँ। हामी कहिले पनि हाम्रो जीवनबाट हतोत्साही भएर हामी जाँदैनौँ। परमेश्वरले चाहिँ त्यो प्रकारको उहाँको वचनको प्रतिज्ञा चाहिँ तपाईँ र मसँग गर्नुभएको छ र हामी कहिले पनि थाक्ने छैनौँ। आजको वचनलाई एउटा कथाबाट म प्रारम्भ गर्नेछु। एउटा गाउँमा एउटा सुन्दर परिवार थियो, जुन परिवारमा चाहिँ बुवा आमा अनि 3 वर्षको बालक बस्दथे। बुवाको ड्युटी र काम भनेको चाहिँ विशेष गरी आफ्नो बालकलाई स्कुल लैजानको लागि प्रत्येक दिन लैजाने ल्याउने उहाँले काम गर्नुहुन्थ्यो। तर स्कुल टाढो भएको कारणले गर्दाखेरि आफ्नो बुवाले आफ्नो छोरालाई जहिले पनि बोकेर लैजानु पर्ने हुन्थ्यो। बोकेर लाग्ने क्रममा उनीहरूले एउटा नदी पार गर्नुपर्ने हुन्थ्यो। जो नदी चाहिँ पार गर्दै गर्दाखेरि बुवाले आफ्नो छोरालाई जहिले पनि माथि काँधमा बोकेर त्यो नदी चाहिँ वारीदेखि पारी टार्ने काम चाहिँ गर्नुहुन्थ्यो। जब बीच भागमा पुग्दै गर्दाखेरि त्यो 3 वर्षको बालक चाहिँ जो नदीको पानी बुवाको जुन काँध काँधसम्म आउँदै गर्दाखेरि आत्तिने, कराउने अनि रुने अनि चिच्याउने गर्थ्यो। किनभने त्यो बच्चालाई लाग्थ्यो कि अब यो नदीले हामीले बगाउने भयो भनेर उसलाई एकदमै डराउँथ्यो र ऊ चाहिँ कराउँथ्यो। तर आफ्नो बुवाले चाहिँ जहिले पनि आफ्नो छोरालाई भन्नुहुन्थ्यो, छोरा तिमी नआत्तियो, यो नदीको गहिराई कति छ भनेर मलाई थाहा छ, कसरी तिमीलाई मैले पारी पुर्याउनु पर्छ भन्ने कुरा यसको गहिराईको बारेमा मलाई राम्रोसँग थाहा छ। तिमी रुनु पर्दैन, तिमी कराउनु पर्दैन, तिमी चिच्याउनु पर्दैन, यसको लागि मैले राम्रोसँग बुझेको छु भनेर आफ्नो छोरालाई जहिले पनि सम्झाउनुहुन्थ्यो र बुझाउनुहुन्थ्यो। त्यही प्रकारले आफ्नो काँधमा उहाँले जहिले पनि बोकेर वारीदेखि पारी गर्ने गर्नुहुन्थ्यो। समय बित्दै गयो। त्यसरी नै फेरि बेलुकाको छुट्टी हुन्थ्यो, स्कुलको छुट्टी हुन्थ्यो, आफ्नो बुवालाई पर्खेर बसिरहेको थियो त्यो बाबुले। मेरो बुवा कति बेला आउनुहुन्छ भनेर बाबुले चाहिँ त्यो सानो बालकले चाहिँ आफ्नो बुवाको पर्खाइमा बसिराख्नुहुन्थ्यो। अनि बसेको क्रममा मेरो बुवा कति बेला आउनुहुन्थ्यो, त्यसै क्रममा फेरि पनि आफ्नो बुवा त्यो स्कुल छुट्टी भएपछि उहाँ लिनु जानुहुन्थ्यो। फेरि त्यही प्रोसिडर फलो गर्दै आफ्नो काँधमा त्यो बालकलाई बोकेर आफ्नो घरतिर उहाँले चाहिँ बोकेर लैजानुहुन्थ्यो। त्यही कुरा हुन्थ्यो। फेरि बीच भागमा पुग्दै गर्दा, नदीको बीच भागमा पुग्दै गर्दाखेरि त्यो नानी चाहिँ, त्यो बालक चाहिँ एकदमै आत्तिन्थ्यो, कराउँथ्यो र रुन्थ्यो। तर फेरि त्यसै गरी नै आफ्नो बुवाले चाहिँ आफ्नो छोरालाई सम्झाउनुहुन्थ्यो, बाबु तिमी निराश हुनु पर्दैन, तिमी कराउनु पर्दैन, मलाई थाहा छ कसरी यो नदी पार गर्नुपर्ने, कसरी यो नदीको गहिराई कतिसम्म छ भनेर मलाई थाहा छ भनेर आफ्नो बुवाले जहिले पनि त्यही दिन दिनै पछि त्यसरी नै आफ्नो छोराको प्राइमरी शिक्षालाई चाहिँ पुरा गर्नुभएछ। त्यसपछि आफ्नो बुवाले आफ्नो छोरालाई चाहिँ प्राइमरी शिक्षा चाहिँ त्यहाँबाट पास गरिकन अर्कै स्कुलमा फेरि उहाँले लैजानु भएछ। अनि त्यो बालक चाहिँ पछि गएर साँच्चै नै निकै महान व्यक्ति, निकै शक्तिशाली व्यक्ति चाहिँ बनेछ। अनि छोराले सम्झिन्छ, साँच्चै त्यो दिनहरूलाई हेर्दै गर्दाखेरि त्यो त्यति ठुलो नदी तरेको कुराहरू, बुवाले तारेको कुराहरू उसले सम्झिन्छ। अनि ऊ एकदमै धन्यवादी भएको कुराहरू यहाँनिर उसले चाहिँ व्यक्त गर्दछ। प्रिय मित्रहरू, आज तपाईँ र मलाई पनि परमेश्वरले हाम्रो दुःखको नदीहरूबाट, हाम्रो समस्याको बाटो भएर जाँदै गर्दाखेरि आज तपाईँ र हामी चाहिँ विभिन्न प्रकारको पर्खाइमा छौँ। तपाईँ र म चाहिँ आज विभिन्न प्रकारको समस्याको बाटो भएर जाँदैछौँ। तर हाम्रो पिताले चाहिँ हाम्रो समस्याको गहिराई कति छ भन्ने कुरा चाहिँ र समस्याको भाव, त्यो भावहरू कसरी आउँछ, त्यो छालहरू कसरी आउँछ भन्ने चाहिँ हाम्रो स्वर्गीय पितालाई राम्रोसँग थाहा छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दा प्रिय मित्रहरू, आज गलाती 6:9 भन्दछ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। आज तपाईँ र मैले चाहिँ हाम्रो परिस्थितिहरूबाट जाँदै गर्दा, विभिन्न कुराहरूको पर्खाइमा रहँदै गर्दाखेरि यदि तपाईँ र मैले चाहिँ प्रिय मित्रहरू आज भलाइ गर्ने काममा हामी थाकेनौँ भने, हिम्मत हारेनौँ भने आज तपाईँ र मैले चाहिँ ठिक समयमा हामीले कटनी गर्नेछौँ। मलाई लाग्छ आज तपाईँहरूले कति पढाइको सफलताको पर्खाइमा हुनुहुन्छ होला प्रिय मित्रहरू। आज तपाईँहरू कति छोरा र आफ्नो छोराछोरीको प्रगति उन्नतिको पर्खाइमा हुनुहुन्छ होला। आज कतिजना चाहिँ आफ्नो हस्बेन्ड र वाइफको एउटा असल सम्बन्धको पर्खाइमा हुनुहुन्छ होला। कतिजना चाहिँ आफ्नो सन्तानको पर्खाइमा हुनुहुन्छ होला। कतिजना चाहिँ जागिरको पर्खाइमा हुनुहुन्छ होला। कति चाहिँ आफ्नो जागिरको प्रमोसनको पर्खाइमा हुनुहुन्छ होला। कतिजना चाहिँ आफ्नो हरेक क्षेत्रमा सफल हुनको निम्ति चाहिँ उनीहरू त्यो सफलतामा पुग्नको पर्खाइमा मानिसहरू चाहिँ रहेका छन् होला। तर हाम्रो जिउँदो परमेश्वरलाई हाम्रो पर्खाइ राम्रोसँग थाहा छ प्रिय मित्रहरू, किनभने प्रभु येशू ख्रीष्ट पनि मानवको स्वरूप लिएर मानवको कुरा बुझ्नको निम्ति उहाँ यस धरतीमा आउनुभयो, ताकि मानवको एउटा हृदय बुझ्नको लागि मानवलाई कसरी बुझ्न सकिन्छ भनेर उहाँ मानव नै, मानिस नै भएर यस धरतीमा आएर यति दुःखको बाटो भएर उहाँ जानुभयो, जुन दुःखको घडी बाटो भएर उहाँ जानुभयो। तर उहाँ कहिल्यै पनि भलाइ गर्ने कुरामा चाहिँ उहाँ थाक्नु भएन र उहाँले कहिल्यै पनि हिम्मत हार्नु भएन। त कलवरी क्रुससम्म नै उहाँले चाहिँ परमेश्वरको समयलाई उहाँले पर्खेर जानुभयो। एउटा आज्ञाकारितामा, एउटा धैर्यतामा त्यो मिसनलाई चाहिँ उहाँले पुरा गर्नुभयो। यदि परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ यस धरतीमा नआउनु भएको भएदेखि प्रिय मित्रहरू, आज तपाईँ र मैले चाहिँ त्यो अनन्तको जीवन हामीले पाउँदैन थियौँ। त्यो स्वर्गको ढोकाहरू बन्द भएको थियो। आज त्यो स्वर्गको ढोका बन्द भएको आज हाम्रो निम्ति उग्रिँदैन थियो। तर प्रभु येशू ख्रीष्टको त्यो कलवरी क्रुसको बलिदानले गर्दाखेरि, उहाँ चाहिँ त्यो दुःखको बाटो भएर गएको कारणले गर्दाखेरि, उहाँले त्यो एउटा धैर्यतामा त्यो काम गर्नु भएको कारणले गर्दा, उहाँले चाहिँ आफ्नो पिताको त्यो समयलाई पर्खेको कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो मिसन चाहिँ पुरा गर्नुभयो। एउटा आज्ञाकारितामा, एउटा धैर्यतामा रहेर परमेश्वरको समयलाई पर्खेर उहाँले चाहिँ त्यो काम पुरा गरिकन आज मानव जातिलाई चाहिँ त्यो अनन्तको जीवन अनि स्वर्गको हकदार हुने एउटा अवसर तपाईँ र मलाई दिनुभयो। कति असल परमेश्वरको एउटा योजना तपाईँ र हाम्रो जीवनमा रहेको थियो प्रिय मित्रहरू। प्रभु येशू ख्रीष्ट चाहिँ हामीले लाग्छ हामीले प्रार्थना गरेको हाम्रो पर्खाइको उत्तरहरू आएको छैन, हामीले लाग्छ हाम्रो पर्खाइ ढिलो भइसकेको छ भनेर हामीले लाग्छ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ आफ्नै सर्टकट बाटो खोज्छौँ र हामीले आफ्नै योजनाहरू बनाउँछौँ, उद्देश्यहरू बनाएर हामी दौडधुप गर्छौँ, चारैतिर हामी चाहिँ भौतारिएर हिँड्छौँ। तर परमेश्वरको प्रतिज्ञा चाहिँ यहाँनिर यसरी भनिएको छ, यहाँनिर चाहिँ वास्तवमा तिमीहरूलाई मैले चाहिँ पुच्छर होइन शिर बनाउने छु भनेर उहाँको प्रतिज्ञा चाहिँ तपाईँ र मसँग उहाँले गर्नुभएको छ। तर उहाँको समयलाई हामीले पर्खिनु पर्नेछ। जसरी प्रभु येशू ख्रीष्ट चाहिँ त्यो दुःखको बाटो भएर जाँदै गर्दाखेरि उहाँलाई मानिसहरूले तिरस्कार गरे, उहाँलाई आफ्नै चेलाहरूले पनि चिन्दिन भने, आफ्नै चेलाहरूले तिरस्कार गरेका हामी यहाँनिर भेट्छौँ। र कति चेलाहरूले प्रभु येशू ख्रीष्टलाई त्यहाँनिर आफ्नै एउटा फाइदामा येशू ख्रीष्टलाई बेचेको कुरा हामी यहाँनिर देख्छौँ। प्रभु येशू ख्रीष्टले चाहिँ मेरो दुःखको घडीमा चाहिँ तिमीले प्रार्थना गर गर भनेर भन्नुभएको थियो, तर ती चेलाहरू सुति गएका थिए, उनीहरू प्रार्थना गरेका थिएनन्, उनीहरू लापत्ता भएका थिए। तर परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ आज मानवको निम्ति चाहिँ त्यो दुःख गरिराख्नु भएको, त्यो कष्टको बाटो भएर जाँदै हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्टलाई थाहा थियो दिन दिन उहाँ चाहिँ झन् अप्ठ्यारो, झन् कठिनाइको बाटो हुँदै त्यो कलवरी क्रुसमा चाहिँ उहाँ टाँगिनुको निम्ति तयारी हुँदै हुनुहुन्थ्यो। उहाँलाई थाहा थियो त्यो दुःख र कष्ट अब मैले फेस गर्नुपर्नेछ भनेर। त्यसैले उहाँ चाहिँ तयारी हुनुहुन्थ्यो र तयार गर्दै हुनुहुन्थ्यो र उहाँले हार गुहार मानिसहरूसँग गर्नुभयो, तर कसैले पनि उहाँलाई सुन्नु भएन। सबैले तिरस्कार गरे, सबैले उनीहरूले चाहिँ हेट गरे, घृणा गरे। उहाँलाई चाहिँ सबै मानिसहरूले चाहिँ यति तिरस्कार गरे, कसैले पनि उहाँको आवाजलाई कसैले पनि सुनेनन्। अनि प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टलाई साह्रै उहाँको हृदय विह्वल भएको कुराहरू पनि र व्याकुल भएको कुरा पनि हामीले बाइबलमा भेट्छौँ। त्यसैले उहाँले भन्नुभएको छ, हे पिता, हे पिता, मलाई किन त्याग्नु भयो भन्ने कुरा पनि हामीले बाइबलमा भेट्छौँ। त्यतिसम्म उहाँ चाहिँ त्यो बाटो भएर जाँदै गर्दा, त्यो चुनौतीको बाटो भएर जाँदै गर्दा धेरै गाह्रो, धेरै अप्ठ्यारो कुराहरू उहाँले आफ्नो जीवनमा भोगिराख्नु भएको थियो। तर पनि एउटा प्यासन, एउटा धैर्यतामा, एउटा आज्ञाकारितामा उहाँको त्यो समय, परमेश्वरको समयलाई उहाँले पर्खि नै राख्नु भएको थियो। त्यो बाटो भएर जाँदै हुनुहुन्थ्यो। अनि प्रिय मित्रहरू, उहाँले त्यो बेलामा गेत्समनीको बगैँचामा उहाँ जानुभयो। त्यो बेलामा एकजना स्वर्गदूतलाई भेट्नुभयो। स्वर्गदूतलाई पनि यो कुरा राख्नुभयो, कतै मलाई सपोर्ट मिल्छ कि, कतै मलाई उत्साह मिल्छ कि, कतै मलाई सान्त्वना मिल्छ कि भनेर उहाँले त्यहाँनिर भेट्दै गर्दा पनि उहाँले त्यो स्वर्गदूतले पनि तिरस्कार गर्नुभयो। अनि त्यहाँनिर मोसा र एलियालाई पनि उहाँले देख्नुभयो। मोसा र एलियालाई त्यो गुहार माग्दै गर्दा पनि मोसा र एलियाले पनि प्रभु येशू तपाईँ त्यो बाटो भएर जानै पर्छ भनेर उहाँहरूले पनि त्यो रेस्पोन्स गरिदिनु भयो। आज साँच्ची नै प्रिय मित्रहरू, तपाईँ हाम्रो जीवनमा पनि दुःख र कष्टको बाटो भएर जाँदैछौँ। कसैले हाम्रो रेस्पोन्स गर्दैनन्, कसैले हामीले सुन्दैनन्, हाम्रो हार गुहारमा कसैले सपोर्ट गर्दैनन्। तर प्रिय मित्रहरू, जब परमेश्वरको समय आउँछ, त्यो एउटा बाटो भएर परमेश्वरसँगको सम्बन्धमा जब हामी रहेर त्यो बाटो भएर जाँदै गर्दाखेरि जसरी प्रभु येशू ख्रीष्टले आफ्नो यात्रा पुरा गर्नुभयो, त कलवरी क्रुसमा चाहिँ मानिसले अन्तमा गएर यतिसम्म गरे कि घृणा मात्रै गरेनन्, कुटे, पिटे, थुके अनि भालाले उनीहरूले रोपे अनि काँडे मुकुट चाहिँ लगाइदिए अनि झुन्डाइदिए। त्यस्तो दुःखको बाटो भएर उहाँले चाहिँ आफ्नो मिसन पुरा गर्नुभएको हामी यहाँनिर देख्छौँ। त्यसैले प्रिय मित्रहरू, परमेश्वरको समय चाहिँ आज यति असल कुरा छ र त्यसैले वचनले भन्दछ यहाँनिर, किनभने यदि हामीले हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। त्यहाँनिर प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो हिम्मत कहिले पनि हार्नु भएन, आफ्नो बाटो कहिले पनि छाड्नु भएन, उहाँले आफ्नो इच्छा अनुसार काम गर्नु भएन। उहाँको पिताको एउटा आज्ञाकारितामा, एउटा धैर्यतामा त्यो काम गर्नु पुरा गर्नुभयो। त्यसैले त आज साँच्चै नै त स्वर्गको ढोका खोलिएको छ। त्यसैले त आज तपाईँ र मैले अनन्तको जीवन पाएको छौँ। त्यसैले त आज तपाईँ र मैले चाहिँ उहाँको छोरा या छोरी र आज यो अधिकार तपाईँ र मैले पाएको कारणले यो आशिष ग्र्याब गर्न हामीले पाएका छौँ। यदि प्रभु येशू ख्रीष्टले त्यो काम नगर्नु भएको भए अनन्तको नर्कको बास आज तपाईँ र हाम्रो हुने थियो। प्रिय मित्रहरू, साँच्चै नै हाम्रो परमेश्वरले हाम्रो दुःखको कुराहरू, हाम्रो अवस्थाहरू, हाम्रो मागहरू, हाम्रो पर्खाइहरू उहाँले जान्नुहुन्छ। आज तपाईँ र मैले के कुराको पर्खाइमा छौँ, आज साँच्चै त्यसको अन्त भएको छ। विश्वास गर्नुहोस्। यदि तपाईँले विश्वास गर्नुहुन्छ भने, यदि आजको वचनलाई तपाईँले साँच्चै हृदयमा तपाईँले राख्नुहुन्छ भने आज तपाईँको पर्खाइको अन्त भएको छ प्रिय मित्रहरू। अनि प्रिय मित्रहरू, आज साँच्ची नै त्यहाँनिर हामीले वचनमा हेर्दै जाँदाखेरि यहाँनिर भजन सङ्ग्रह 69:20 यसरी लेखेको छ, तिरस्कारले मेरो मन भाँचेको छ र म निस्सहाय भएको छु, मलाई टिठ्याउने कोही छन् कि भनेर मैले खोजे तर कोही थिएन र सन्ताउन दिनेहरू पनि तर कोही थिएन। यो प्रकारको बाटो भएर प्रभु येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो। प्रिय मित्रहरू, साँच्ची नै कसैले सान्त्वना पनि दिएन, कसैले टिठ्याउँछन् कि भनेर उहाँले हेर्नु भएको थियो। सबै मानिसहरूले घृणा गरे, सबै मानिसहरूले तिरस्कार गरे, सबै मानिसहरू चाहिँ उहाँको पछि लागेर विभिन्न विरोध गरिरहेका थिए। तर प्रभु येशू ख्रीष्ट चाहिँ जब त्यो मिसनलाई चाहिँ प्रभु येशू परमेश्वरको त्यो समयलाई पर्खिराख्नुभयो। दिनानुदिन चाहिँ उहाँ त्यो एउटा कठिनाइको बाटो हुँदै जाँदै गर्दाखेरि साँच्ची नै त्यो कलवरी क्रुसमा जब आफ्नो प्राण बलिदान दिनुभयो र मृत्युसम्म उहाँ पुग्नुभयो हाम्रो पापको निम्ति, साथसाथै उहाँ चाहिँ मरेको मरेको हुनु भएन, फेरि 3 दिनपछि बौरी उठ्नुभयो। त्यसपछि यो सबै आशिषको ढोकाहरू चाहिँ हाम्रो निम्ति खोलिनु सुरु भयो र खोलिएको छ। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। प्रिय मित्रहरू, कति असल काम चाहिँ त्यो दुःखको बाटो भएर जाँदै गर्दा तपाईँ र मेरो निम्ति उहाँले तयार गर्नुभएको छ। त्यसैले आज तपाईँ र हाम्रो अवस्थालाई पनि उहाँले जान्नु भएको छ, बुझ्नु भएको छ। त्यसैले प्रिय मित्रहरू, आज म उत्साह दिन चाहन्छु, हाम्रो दुःख र कष्ट र सङ्कष्ट बोक्नुहुने हाम्रो परमेश्वरलाई हामी आराधना गर्ने पाएको छौँ। हाम्रो हृदयको सुस्केराहरू बुझ्ने हाम्रो परमेश्वरलाई हामीले आराधना गर्ने पाएको छौँ र हामी लड्दाखेरि उठाउनु हुने परमेश्वरलाई तपाईँ र मैले चाहिँ आज साँच्चै नै चिनेको छौँ। त्यो सम्बन्धमा आज तपाईँ र हामी रहेको छौँ। आज परमेश्वरको वचनले चाहिँ त्यसरी हामीलाई उत्साह दिँदछ। यदि परमेश्वरको समयलाई हामी पर्खिन्छौँ भने, यदि परमेश्वरको समयमा सबै कुरा असल हुन्छ भन्ने हामी विश्वास गर्छौँ भने, प्रिय मित्रहरू, आज यहाँनिर यूहन्ना 14:18 भन्दछ, म तिमीहरूलाई टुहुरो छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। आज हाम्रो जस्तै अवस्थामा पनि परमेश्वर चाहिँ हामीसँग साथ साथमै उहाँ हुनुहुन्छ, हामीले बोकेर उहाँ हिँड्नुहुन्छ। हाम्रो दुःख र कष्टको सङ्कष्टमा उहाँले चाहिँ जसरी आफ्नो बुवाले ती छोरालाई वारीदेखि पारी लगेर आफ्नो त्यो प्राइमरी शिक्षा दिनुभयो, त्यस्तै प्रकारले आज साँच्ची नै परमेश्वरले चाहिँ तपाईँ र मलाई बोकेर हिँड्नुलाई उहाँ तयारी हुनुहुन्छ। प्रिय मित्रहरू, हामी रुन्छौँ, हामी कराउँछौँ, हामी चिच्याउँछौँ, तर हाम्रो समस्याको गहिराई कति छ र हाम्रो दुःख र कष्ट कस्तो छ भन्ने कुरा चाहिँ हाम्रो जिउँदो परमेश्वरलाई राम्रोसँग थाहा छ। र उहाँले तपाईँ र हाम्रो जीवनमा के गर्नुपर्छ, कसरी आशिष ल्याउनुपर्छ र कसरी सुरक्षा दिनुपर्छ भन्ने चाहिँ उहाँले राम्रोसँग थाहा छ र हामीलाई उहाँले जहिले पनि बोकेर हिँड्नुहुन्छ। प्रिय मित्रहरू, तर हामी मानवमा भएको कारणले गर्दाखेरि धेरै स्वभावहरू हामीसँग रहन्छ। हामीसँग धेरै हाम्रो जीवनमा र हामी आफै नै आफ्नो बल बुद्धि लगाएर आफ्नो अबिलिटीमा काम गर्न खोज्छौँ। तर परमेश्वरले चाहिँ हाम्रो अबिलिटीलाई होइन, प्रिय मित्रहरू, उहाँले चाहनु भएको चाहिँ हाम्रो अभाइबिलिटीलाई चाहिँ खोजिराख्नु भएको छ। कति मानिसहरूले चाहिँ आफ्नो अबिलिटी खोजिरहेको हुन्छ, म यतिसम्मको पढेको छु, म यति धनी छु, म यो ठाउँमा छु, म यो तरिकाले म चलिरहेको छु भनेर आफ्नो अबिलिटी अनि आफ्नो क्यापेसिटीको कुराहरू गरिरहेको हुन्छन्। तर प्रिय मित्रहरू, गहिरो कुरा चाहिँ यहाँनिर परमेश्वरले चाहिँ मानिसको अबिलिटीलाई होइन, मानिसको अभाइबिलिटीलाई चाहिँ खोजिराख्नु भएको छ। यदि साँच्चै नै सफलता हासिल गर्ने हो भने, यदि हामी साँच्चै नै हामी अगाडि बढ्ने हो भने, प्रमोसन हुने भने, हाम्रो पर्खाइको अन्त गराउने हो भने चाहिँ हाम्रो पर्खाइको अन्त हुनको निम्ति चाहिँ हाम्रो अबिलिटीबाट होइन, हाम्रो अभाइबिलिटीबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ। यदि परमेश्वरको उपस्थितिमा जान्छौँ भने आज परमेश्वरले त्यो आशिष तपाईँ र मेरो निम्ति चाहिँ राखिदिनु भएको छ। त्यसैले एक दिनको घटना यस्तो रहन्छ प्रिय मित्रहरू, बाइबलमा हामी हेर्छौँ भने प्रभु येशू ख्रीष्टको चेला सिमोन पत्रुस चाहिँ जाल हान्नको निम्ति, माछा मार्नको निम्ति समुद्रतिर आफ्नो जाल लिएर अगाडि बढेको हामी देख्छौँ। अनि त्यस सँगसँगै अरू चेलाहरू पनि पत्रुससँगै गएको हुन्छ। त्यो डुङ्गामा चढेर उनीहरू त्यो समुद्रमा जान्छन् अनि रातभरि जाल हान्छन्, तर एउटै पनि माछा पर्दैन त्यहाँनिर। उनीहरू थकित छन्, एकदमै हैरान भएका छन्। रातभरि उनीहरू एक्सपर्ट थिए, उनीहरू जान्ने थिए, उनीहरूको पेसा नै उनीहरू चाहिँ माछा मार्ने त जलारीहरू थिए, तर पनि एउटै माछा नमारेको कुरा त्यो घटना त्यहाँनिर देख्छौँ। तर बिहानको समयमा जब प्रभु येशू ख्रीष्ट देखा पर्नुहुन्छ, त्यसपछि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, डुङ्गाको दाहिनेपट्टि चाहिँ जाल हान भनेर अनुमति दिनुहुन्छ। जब अनुमति दिनुहुन्छ त्यसपछि प्रिय मित्रहरू, त्यो जाल तान्नै नसक्ने गरी माछा परेको, डुङ्गा डुब्ने गरी नै त्यहाँनिर माछा परेको कुरा हामीले हेर्छौँ। यसले के जनाउँछ भने परमेश्वरले चाहिँ हाम्रो अबिलिटीलाई होइन प्रिय मित्रहरू, हाम्रो अभाइबिलिटीलाई चाहिँ परमेश्वरले खोजिराख्नु भएको छ। के तपाईँ र म तयार छौँ? के तपाईँ र मैले विश्वास गर्छौँ? मेरो बलले, मेरो बुद्धिले, मेरो एउटा ज्ञानले यो काम गर्न सक्छु भनेर आज तपाईँ र मैले चाहिँ दौडधुप गर्दैछौँ भने, त्यो प्रयास गर्दैछौँ भने आज हामी गलत बाटोमा हामी हिँड्दैछौँ। र आज म उत्साह दिन चाहन्छु, कति मानिसहरू धेरै अबिलिटी भएको मानिसहरू होला, क्यापेबल मानिसहरू होला, तर परमेश्वरले चाहिँ त्यस्तो मानिसलाई खोज्दै हुनुहुन्न। परमेश्वरले चाहिँ आज साँच्ची नै एउटा अभाइबिलिटीलाई खोज्दै हुनुहुन्छ। आज तपाईँ र म चाहिँ त्यसकै निम्ति आज परमेश्वरलाई आराधना उहाँले खोजेको कुरा चाहिँ हाम्रो निम्ति धेरै कुरा खोज्नु भएको छैन प्रिय मित्रहरू। उहाँले खोज्नु भएको चाहिँ हाम्रो विश्वास, हामीसँग उहाँ समय बिताउन चाहनुहुन्छ, उहाँसँग बात गर्न चाहनुहुन्छ, हामीसँग उहाँ बात गर्न चाहनुहुन्छ। अनि उहाँले चाहिँ उहाँको आराधना हामीबाट उहाँले चाहनुहुन्छ। के तपाईँ र मैले त्यो एउटा समय दिएका छौँ, त्यो हृदय दिएको छौँ? यदि दिएको छैनौँ भने आज हामी संसारकै कुरामा लागेर हामी चाहिँ दौडधुप गरिरहेको छौँ भने, जसरी यहाँनिर सिमोन पत्रुसले रातभरि त्यो डुङ्गामा चढेर समुद्रमा जाल हान्दै गर्दा एउटै पनि माछा नपरेको, आज त्यही हाम्रो हालत हुनेछ। परमेश्वरको वचनलाई पनि आज बुझेर पनि हामी यो काम गर्दैछौँ भने आज तपाईँ हाम्रो जीवनमा त्यो आशिष खोसिएर जानेछ। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ र परमेश्वरलाई हामी गुहार गर्छौँ भने हामीले बोकेर हिँड्ने, हाम्रो सङ्कष्टलाई बुझ्नुहुने, हाम्रो हृदयको त्यो एउटा सुस्केराहरूलाई बुझ्ने परमेश्वरले चाहिँ आज तपाईँ र हाम्रो जीवनमा जस्तै परिस्थितिमा पनि हाम्रो पर्खाइको अन्त गरेर छाड्नुहुनेछ। र परमेश्वरको वचनले पनि त्यही नै हामीलाई प्रतिज्ञा गर्नुभएको छ। बाइबलमा एउटा त्यस्तो एउटा व्यक्ति हामी भेट्छौँ, जाबेस भन्ने। जुन जाबेस चाहिँ जन्मँदा नै एकदमै दुःख र कष्टको बाटो भएर जन्मेको छ। जाबेसको अर्थ चाहिँ यो हो कि दुःख कष्ट ल्याउने। किन उसको नाम जाबेस राखियो? त्यो जाबेस चाहिँ दुःख र कष्ट, धेरै पीडा उसका आमालाई दिएर चाहिँ ऊ जन्मेको रहेछ। अनि धेरै दुःख र पीडा भएको कारणले गर्दाखेरि यति जन्माउनु गाह्रो भयो कि जन्माउनुको लागि उसको आमालाई धेरै हम्मे पर्यो, जन्माइ पनि सक्यो, आमा पनि मर्यो, आमा पनि बित्यो। त्यसै कारणले गर्दा उसको नाम चाहिँ जाबेस राखिदिएको रहेछ। अनि जाबेस चाहिँ त्यो प्रकारको नामाकरण गरियो, ऊ चाहिँ दुःख ल्याउने, दुःख भनेर, दुःख कष्ट पीडा उत्पादन गर्ने भनेर उसको नाम राखियो। तर ऊ हुर्किँदै गयो, बढ्दै गयो, सबैले उसलाई घृणा गर्न सुरु गर्यो। जाबेस जाबेस भनेर बोलायो। तर याबेस पनि हुन्छ नेपालीमा चाहिँ, मैले अङ्ग्रेजीमा नाम यहाँ जाबेस भने, याबेस भनेर चाहिँ उसको नाम चाहिँ राखे। अनि त्यसरी जाबेस जाबेस भनेर बोलाइराख्दै गर्दा उसलाई चाहिँ मनमा लाग्थ्यो, आज मेरो नामाकरण यस्तो गरियो। उसलाई चाहिँ नमिठो लाग्थ्यो, नराम्रो लाग्थ्यो, त्यो समाजले चाहिँ राम्रो लाग्दैन, राम्रो ठान्दैनथे। त्यसरी उसलाई चाहिँ घृणाको पात्र जस्तो हेर्थे। तर प्रिय मित्रहरू, उसलाई थाहा थियो, अब मेरो जाबेस नाम भए तापनि म चाहिँ परमेश्वरसँग म प्रार्थना गर्छु र परमेश्वरसँग अर्ज बिन्ती गर्छु। र परमेश्वरसँग उसले यस्तो प्रार्थना गरेको छ, उसले चाहिँ परमेश्वरसँग रहेर परमेश्वरसँग समय बिताउन सुरु गरेको छ। परमेश्वरसँगको समय बिताइसकेपछि उसले त्यहाँको अधिकारहरू, त्यहाँको ठुल्ठुलो इलाकाहरू उसले पाऊँ अनि धेरै आशिषित हौँ भनेर उसले निरन्तर प्रार्थना परमेश्वरसँग गरेर त्यो समय चाहिँ अभाइबिलिटी चाहिँ याबेसले चाहिँ परमेश्वरसँग चाहिँ देखाएको छ, जसले गर्दा परमेश्वरले याबेसको प्रार्थना सुन्नुभयो अनि यति ठुलो व्यक्ति बनाउनु भयो, महान व्यक्ति बनाउनु, आशिषित मानिस बनाउनु भयो। उनीहरूको सन्तानमा, उनीहरूको दाजुभाइभित्र सबभन्दा मास्लो स्थानमा चाहिँ राखेर त्यति आशिषित मानिस चाहिँ उहाँले बनाउनु भयो। आज साँच्ची नै कति तपाईँ र मलाई पनि लाग्छ होला, म असफल व्यक्ति हुँ। कतिले त नाम पनि राख्छन् अभागी, कतिले त मान्छेले नाम पनि राख्छन् असफल, होइन? अनि त्यो प्रकारको नामहरू सुन्दै गर्दाखेरि कतिले त त्यो हाम्रो प्रयासले गर्दा गर्दा नसकेको कारणले गर्दाखेरि त्यो प्रकारको नामकरण आफैले पनि गरेका छन् भने कतिले बाबुआमाले नै नामहरू राखेको होलान्। तर प्रिय मित्र, आज म उत्साह दिन चाहन्छु, आज जसरी यहाँनिर जाबेसले चाहिँ त्यो प्रकारको नामलाई चाहिँ उहाँले चाहिँ रद्द गर्नुभयो, परमेश्वरमा जानुभयो र समय बिताउनु भयो, जुन अभाइबिलिटीबाट चाहिँ त्यो ठाउँको त्यो ठुल्ठुलो इलाकाहरूलाई चाहिँ उहाँले ओगट्नु भयो र लैजानुभयो, आफ्नो नेतृत्वमा ल्याउनु भयो। आज परमेश्वरले चाहिँ तपाईँ र मलाई हाम्रो प्रार्थना सुन्नुहुने, हाम्रो सङ्कट र दुःखमा बोक्नुहुने परमेश्वरलाई आज साँच्चै नै त समय दिन्छौँ भने प्रिय मित्रहरू, हाम्रो पर्खाइको अन्त हुनेछ। आज परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यसरी बनाउँदै हुनुहुन्छ। के तपाईँहरू तयार हुनुहुन्छ? यदि तयार हुनुहुन्छ भने आजको वचनलाई हामी साँच्चै हाम्रो हृदयदेखि हामी मनन गर्नेछौँ र बुझ्नेछौँ र भलाइ गर्ने काममा हामी थाक्ने छैनौँ प्रिय मित्रहरू। र यदि हामी चाहिँ हिम्मत हारेनौँ भने आज ठिक समयमा नै हामीले कटनी गर्नेछौँ। आज हामी कहिले पनि हिम्मत हार्ने छैनौँ। आज तपाईँ र म चाहिँ कहिले पनि हामी थाक्ने छैनौँ भलाइ गर्ने काममा, अगाडि बढ्ने कुरामा। जसरी प्रभु येशू ख्रीष्टले त्यो दुःखको बाटो भएर जाँदै गर्दाखेरि, त्यो कलवरी क्रुसको बाटो भएर जाँदै गर्दा कति दुःखको बाटो उहाँले बोकेर जानुभयो, हिँडेर जानुभयो। उहाँले कहिल्यै पनि परमेश्वरको एउटा आगेबाट दायाँ र बायाँ गर्नु भएन। त्यो समयलाई उहाँले पर्खी नै राख्नुभयो, त्यो समयलाई पर्खी नै राख्नुभयो। त्यो बाटो तिरस्कारको बाटो थियो, त्यो दुःख र पीडाको बाटो थियो। तर कति असल कुरा, कति एउटा आज्ञाकारितामा त्यो प्यासनलाई, त्यो धैर्यतालाई प्रभुले पुरा गर्नुभयो र आज कति सुन्दर आज अनन्तको जीवन, त्यो बन्द भएको स्वर्गको ढोकाहरू हाम्रो निम्ति खोलिदिनु भयो। आज हामी चाहिँ साँच्ची नै त्यो स्वर्गको नागरिक बनेको छौँ। हाम्रो जीवनमा जस्तै परिस्थिति भए तापनि, जुन बाटो भएर जाँदै पनि, नो म्याटर प्रिय मित्रहरू, आज तपाईँ र मसँग चाहिँ त्यो अनन्तको जीवनको छाप लागेको छ। तपाईँ र मेरो नाम चाहिँ त्यो जीवनको पुस्तकमा लेखिएको छ। हामी कति धन्यवादी छौँ र हामी कति आशिषित छौँ। र परमेश्वरले चाहिँ साँच्ची नै तपाईँ र हाम्रो निम्ति चाहिँ सबै कुरा चाहिँ पुरा गर्नुभएको छ। हामीलाई चाहिएको कुरा चाहिँ उहाँसँगको सम्बन्ध, उहाँमाथि भरोसा र उहाँको समयलाई पर्खिनु र अभाइबिलिटीलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट यहाँनिर मैले देख्दछु। त्यसैले नै प्रिय मित्र, आजको वचनको शीर्षक नै the end of waiting, पर्खाइको अन्त हुनेछ भनेर आएको छु। आशा छ तपाईँहरू धेरै नै आशिषित हुनुभएको छ र विश्वास गर्छु साँच्चै नै तपाईँहरूको पर्खाइको पनि अन्त चाँडै नै हुनेछ र परमेश्वरको वचनलाई तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँको पर्खाइ चाहिँ अन्त भएको छ भन्दै म यहाँबाट वचनको सेवकाईबाट म बिदा लिन चाहन्छु। जय मसीह।